गर्नको लागि दौरा सुरुवाल कोट लगाएर बालुवाटारमा मुसु मुसु हाँस्दै केपी ओलीले भाषण गरेर हुँदैन। हामी चुनौती दिइरहेका छौँ कि सम्भव छ, सक्नुहुन्छ, आउनु 46 सालपछिका मन्त्रीहरूको सम्पत्ति छानबिन गर्नु भने अब पुरानो लोकतन्त्रको जमाना होइन, अब नयाँ लोकतन्त्रतिर जानुपर्छ। त्यो सहभागितामूलक लोकतन्त्र हो, त्यो समावेशी लोकतन्त्र हो, त्यो गहिरो लोकतन्त्र हो। त्यो चिज स्थापित गर्नको लागि हामीले नयाँ राजनीतिक दल, नयाँ राजनीतिक अभियानको सुरुवात गरेका हौँ। पार्टी खोल्ने, त्यसपछि चुनाव हुने, त्यसपछि भोट हाल्ने मान्छे सधैँ भुइँमै बस्नुपर्ने र भोट जित्ने मान्छेले सिंहदरबारको सबैभन्दा न्यानो र आरामदायक कुर्सी पाउने। त्योभन्दा बढी नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीले नेपाली जनतालाई के दियो? शेरबहादुर देउवा, तपाईँले सुनेकै प्रसङ्ग हो, मात्रै स्मरण मात्रै गराउन चाहन्छु। जतिखेर मुलुकको प्रधानमन्त्री थिए त्यतिखेर बाराक ओबामाले राजनीति सुरु गरेकै थिए। बाराक ओबामा पार्टीमा आए, दुईचोटि राष्ट्रपति भए र अहिले रिटायर भए। हाम्रो देउबा बाजे, माफ गर्नु होला, मैले उहाँलाई बाजे अलिकति रमाइलो प्रसङ्गमा भने, अहिले पनि जोखाना हेराउँदै हुनुहुन्छ उहाँ र के भन्दै हुनुहुन्छ भने अब अझै म त 7 चोटि प्रधानमन्त्री हुने जोक छ। कम्युनिस्टहरूलाई पनि हामी चुनौती दिइरहेका छौँ कि तिम्रो समाजवादले काम गर्थ्यो भने हाम्रा किसानहरूको जीवन अर्कै हुन्थ्यो, मजदुरहरूको जीवन अर्कै हुन्थ्यो, हाम्रा स्कुलहरू अर्कै हुन्थे, अस्पताल अर्कै हुन्थ्यो। नेपालमा मानव 50वटा पार्टी छन् र हामीले अर्को एउटा पार्टी थपेर 51 पार्टी बनाउने हामी यो अभियानमा छैन। हाम्रो अभियान नेपालमा नयाँ राजनीति स्थापित गर्ने अभियान। तपाईँ नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीलाई आज हेर्नुभयो भने त्यो पार्टी तपाईँको कुवा जस्तो छ, त्यही पानी छ। आजभन्दा 40 वर्ष अगाडि जुन मान्छे तपाईँ नेता देख्नुहुन्थ्यो काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टीमा, आज तपाईँले हेर्नुभयो भने त्यही मान्छे। यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला नवलपुर जिल्लाको संयोजक हाम्रो गौतमजीलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना। खास गरी तपाईँ हामी सबैलाई थाहा छ, बङ्गाली एउटा कविता छ, असाध्यै सुन्दर कविता, रवीन्द्रनाथ टैगोरले लेखेको। त्यो कविता ठ्याक्कै बङ्गाली भाषामा म भन्न सक्दिनँ, त त्यसको आशय के छ भने यदि तपाईँसँग अथवा तिमीसँग सत्य साथमा छ भने एक्लै हो, सत्य साथमा छ भने एक्लै चल, एक्लै अगाडि बढ। यही शब्दबाट म उहाँलाई शुभकामना दिन चाहन्छु। हामी थोरै छौँ, ठिकै छ, तर सत्य हामीसँग छ। जब सत्य हामीसँग छ भने अगाडि बढ्नको लागि कोही फिकर छैन, हामी पक्का लक्ष्यमा पुग्न सक्छौँ। यस्तै अर्को एउटा चर्चित भनाइ पनि छ कि 1000 माइलको यात्रा पहिलो पाइलाबाट सुरु हुन्छ। हामी भर्खर पार्टी बनाउँदैछौँ, यही नवलपुरमा भर्खर हामीले जिल्ला संयोजक घोषणा गऱ्यौँ, तर यो 1000 माइलको यात्रा हो र उहाँलाई म शुभकामना दिन चाहन्छु। यो 1000 माइलको यात्रा तपाईँ निरन्तर अगाडि बढ्नुहोस्, सत्य तपाईँसँग नै साथमा छ, तपाईँ एक्लै भए पनि चल्दै जानुहोस्। सबै मान्छेले एक दिन हामी सबै तपाईँ सँगसँगै हुनेछौँ र पक्का हामी लक्ष्यमा पुग्नेछौँ। दोस्रो, म अलिकति अब हाम्रो पार्टीको विषयमा यहाँहरू बिचमा केही कुरा राख्ने अनुमति चाहन्छु र त्यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि मेरो मनमा अलिकति यो इतिहास चेत सम्बन्धी केही कुरा छन्। तब हामी सबैले इतिहासलाई हेरेका छौँ, इतिहासलाई पढेका छौँ, इतिहासलाई महसुस गरेका छौँ। इतिहासलाई हामीले सिक्न सक्ने अनेक सन्दर्भबाट बुझेका छौँ। इतिहासले भन्छ सत्यको जित हुन्छ। अहिले भर्खरै मेरो मित्र महेश भण्डारीले महाभारतको प्रसङ्ग निकाल्नुभयो। महाभारतमा युद्ध हुने नै भयो। युद्ध मैदानमा कौरवहरू पनि आए, पाण्डवहरू पनि आए। अर्जुनले देखे कृष्ण सारथी छन्, हजारौं योद्धाहरू छन् आफ्नो अगाडि, सबै आफ्ना नाता सम्बन्ध पर्ने र कौरवहरूको सेनामा त्यो बेलाका महारथीहरू छन्। स्वयं तपाईको गुरुहरू छन्, शुक्राचार्य छन्, कृपाचार्य छन्, भीष्म पितामह छन्। अनि अर्जुनको हात कहाँ छ? अर्जुनको मन पनि कहाँ छ? यो युद्ध गर्ने कसरी गर्ने यो युद्ध? एकातिर मेरा सारा आफ्ना मान्छेहरू छन् र सँगसँगै सबैभन्दा बहादुर मान्छेहरू छन्, सबैभन्दा धनुर्धरहरू छन्। यो युद्ध जितिन्छ? कृष्णले भन्छन् जितिन्छ। किन जितिन्छ? किनभने हामीसँग सत्य साथमा छ। जब सत्य साथमा हुन्छ हरेक लडाइँहरू जित्न सकिन्छ। यो इतिहासले भन्छ। र तपाईँ हामीले विचार गर्यौँ भने त्यो महाभारतको युद्धभन्दा उता पनि सत्य साथमा भएका सबै युद्धहरू जितिए र महाभारतदेखि यताका सबै युद्धहरू पनि जब सत्य साथमा छ भने जितिएका छन्। को कति मान्छेहरू त्यो युद्धमा सहभागी थिए भन्ने कुरा सुरुमा महत्त्वपूर्ण भएन। तपाईँ हेर्नुहोस् इतिहास। त्यसैले इतिहासको यो चेतना सत्य साथमा छ भने हामी सबै लडाइँहरू जित्न सक्छौँ र इतिहास निर्माण गर्न सक्छौँ भन्ने जुन यो चेतना छ, यही चेतनाबाट हामी एउटा नयाँ वैकल्पिक र सुन्दर पार्टी निर्माण गर्ने अभियान सुरु गरेका हौँ। पहिलो यो यहाँलाई म अनुरोध गर्न चाहन्छु, यसको इतिहास चेतनाको यो सन्दर्भबाट हामी अगाडि बढ्न चाहन्छौँ कि हामीसँग सत्य हाम्रो साथमा छ। पोलिटिकल ट्रुथ, सामाजिक सत्य, आर्थिक सत्य, हामीले देखेका सपनाहरूको सत्य, त्यही सत्यले हामीलाई अगाडि बढ्न र यो राजनीतिक अभियानलाई सफल बनाउनको लागि मद्दत गर्छ भन्ने हाम्रो बुझाइ हो। दोस्रो इतिहास चेतनाले भन्छ तपाईँ समाज, राजनीति, समय अँध्यारोबाट उज्यालोतिर जान्छ। तपाईँ हामी विचार गरौँ त, सबै चिज इतिहासका सबै घटना तपाईँले विचार गर्नुभयो भने कहिल्यै पनि अँध्यारोबाट उज्यालोतिर गएको छ, उज्यालोबाट अँध्यारोतिर छैन। संसार हेर्नुहोस् तपाईँ, संसारको विकास प्रक्रियालाई हामीले हेऱ्यौँ भने त्यो सधैँ अँध्यारोबाट उज्यालोतिर छ। नेपालकै सन्दर्भमा पनि हामी हेरौँ, राणा शासन ढल्यो र त्यसपछि राजा महेन्द्रले कुत गरे, तर राणा शासनभन्दा कठोर ऊ थिएन। त्यो राणा शासनभन्दा त अलिकति नरम थियो र अगाडि नै बढ्यो, तर त्यो प्रजातन्त्र जति सुन्दर थिएन। त्यसैले हामीले राणा शासनभन्दा उज्यालो चिज खोज्यौँ र प्रजातन्त्र ल्यायौँ। यद्यपि पञ्चायत आयो, त्यो पनि राणा शासनभन्दा उज्यालै थियो, तर पञ्चायतभन्दा उज्यालो चिज हामीले खोज्यौँ र प्रजातन्त्र ल्यायौँ, र प्रजातन्त्रभन्दा उज्यालो चिज हामीले खोज्यौँ र गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ। इतिहासले के भन्छ भने सधैँ यसको गति अँध्यारोबाट उज्यालोतिर जान्छ। आज हामी जुन बिन्दुमा आइपुगेका छौँ, आज हाम्रो भनाइ के हो भने अब यो इतिहास अझ अगाडि बढ्छ। हामीले लोकतन्त्र त ल्यायौँ, तर यहाँ केही सङ्कटहरू देखिए। हामीले सामाजिक न्याय भन्यौँ, हामीले अग्रगमन भन्यौँ, तर यो भने जस्तो हिसाबले अगाडि बढेन। त्यसैले इतिहासको यो बिन्दुबाट अब हामी अगाडि बढ्नुपर्छ। यो इतिहासको नियम हो, इतिहासको चेतना हो। यही चेतनालाई पक्रेर अगाडि जाने सन्दर्भबाट हामीले साझा विवेकशील पार्टी निर्माण गरेका हौँ। अरू पनि इतिहासका अनेकौँ सन्दर्भहरू छन्। समयको कारणले गर्दा यो दुईटा सन्दर्भहरू यहाँले बुझिदिनुहुनेछ भन्ने म यहाँले बिचमा अनुरोध गर्न चाहन्छु। हामी सत्यको खोजी र सत्यलाई स्थापित गर्ने अभियानमा छौँ। हामी उज्यालोको खोजी र उज्यालोलाई स्थापित गर्ने अभियानमा छौँ। त्यसो भए हामी कस्तो पार्टी बनाउँदैछौँ? यो प्रश्न स्वाभाविक हिसाबले आउँछ। हामीले बनाउन चाहेको कस्तो पार्टी? युवा साथीहरू पनि हुनुहुन्छ यहाँ धेरै, त्यसले म यहाँलाई अनुरोध गर्छु, हामी एउटा पार्टी मात्रै बनाउँदै छैनौँ। नेपालमा मानव 50वटा पार्टी छन् र हामीले अर्को एउटा पार्टी थपेर 51 पार्टी बनाउने हामी यो अभियानमा छैनौँ। हाम्रो अभियान नेपालमा नयाँ राजनीति स्थापित गर्ने अभियान र स्वाभाविक हिसाबले नयाँ राजनीति स्थापित गर्दै गर्दै हामी एउटा नयाँ पार्टी र त्यो पार्टीले नयाँ सुसंस्कृत राज्य व्यवस्था निर्माण गर्न चाहन्छौँ। तपाईँहरूले देख्नुभयो यहाँ सानो उदाहरण, हामी सबै तल बस्यौँ। यो हाम्रो कुनै आडम्बर होइन, कुनै ढोङ होइन। हामी आसन ग्रहण गरेनौँ, माला खादा लगाएनौँ।
यो हाम्रो कुनै आडम्बर, ढोङ र तपाईहरूलाई देखाउनको लागि हो, यिनीहरू त विचित्रै गरे, यो होइन। हामी राजनीतिमा नयाँ संस्कृति स्थापित गर्न चाहन्छौँ, त्यसैले हामी सबै गर्दैछौँ। त्यसो भए हामीले बनाउन चाहेको राजनीति कस्तो, हामीले बनाउन चाहेको पार्टी कस्तो हो, यो ज्यादै महत्त्वपूर्ण प्रश्न हो। र यहाँले यो प्रश्नमाथि आज हामी केही प्रवेश त गरौँला, तर फेरि पनि निरन्तर यो प्रश्नमाथि यहाँहरूसँग हाम्रो छलफल संवाद हुनेछ भन्ने हाम्रो अपेक्षा हो। हामीले साझा विवेकशील पार्टी बनाइरहँदाखेरि तिन चारवटा चिजमा अलिकति ध्यान दिन खोजिरहेका छौँ। एउटा विचारको पक्षमा हामीले देख्यौँ नेपाली काङ्ग्रेस आफूलाई प्रजातन्त्रवादी पार्टी भन्छ, तर नेपाली काङ्ग्रेसले भन्ने प्रजातन्त्र आजभन्दा 250-300 वर्ष अगाडि भनिएको प्रजातन्त्र हो। नेपाली काङ्ग्रेसको प्रजातन्त्र हामी सबैले देखेका छौँ कि पार्टी खोल्ने, त्यसपछि चुनाव हुने, त्यसपछि भोट हाल्ने मान्छे सधैँ भुइँमै बस्नुपर्ने र भोट जित्ने मान्छेले सिंहदरबारको सबैभन्दा न्यानो र आरामदायक कुर्सी पाउने। त्योभन्दा बढी नेपाली काङ्ग्रेसको प्रजातन्त्रले नेपाली जनतालाई के दियो? तपाईँहरू विचार गर्नु त, हामीले 40 वर्षदेखि नेपाली काङ्ग्रेसलाई सरकारमा अथवा प्रतिपक्षमा देखिरहेका छौँ। 40 वर्षदेखि नेपाली काङ्ग्रेसका धेरै मान्छेहरू मन्त्री र प्रधानमन्त्री भएको हामीले देख्यौँ, हामीले भोट पनि हाल्यौँ। तर नेपाली काङ्ग्रेसको प्रजातन्त्रले नेपाली जनताको जीवनमा के बदलाव ल्यायो? आर्थिक हिसाबले के बदलाव ल्यायो? सामाजिक हिसाबले, राजनीतिक हिसाबले के बदलाव ल्यायो? हाम्रा गरिबहरू, हाम्रा किसानहरू, हाम्रा मजदुरहरू जो हिजो जुन सपनाको लागि हरेक दिन मेहनत गरिरहेका छे, त्यसमा के परिवर्तन आयो? त्यसैले हामीले के भन्यौँ भने नेपाली काङ्ग्रेसको प्रजातन्त्रका निश्चित सीमाहरू छन् र त्यो सीमाबाट हामी अझ माथि जानुपर्छ र गहिरो लोकतन्त्र, गहिरो प्रजातन्त्र अथवा सहभागितामूलक प्रजातन्त्रलाई हामीले स्थापित गर्नुपर्छ। अनि मात्रै जनताले भनेको लोकतन्त्र अथवा जनताले भनेको सहभागितामूलक लोकतन्त्र प्राप्त हुन्छ, अनि मात्रै हामी अगाडि जान सक्छौँ। त्यसैले विचारमा हामीले के भन्यौँ भने अब पुरानो लोकतन्त्रको जमाना होइन, अब नयाँ लोकतन्त्रतिर जानुपर्छ। त्यो सहभागितामूलक लोकतन्त्र हो, त्यो समावेशी लोकतन्त्र हो, त्यो गहिरो लोकतन्त्र हो। त्यो चिज स्थापित गर्नको लागि हामीले नयाँ राजनीतिक दल, नयाँ राजनीतिक अभियानको सुरुवात गरेका हौँ। त्यसैले हामी डेमोक्रेटिक पार्टी, एउटा उन्नत लोकतान्त्रिक पार्टी बनाउन चाहन्छौँ, तर लोकतन्त्रको पुरानो परिभाषाभित्रको पार्टी होइन, लोकतन्त्रको पुरानो परिभाषाभन्दा अझ अगाडि नयाँ परिभाषा, आजको पुस्ताको परिभाषा, आजको सन्दर्भको लोकतन्त्रको परिभाषाबाट हामी हाम्रो पार्टीलाई स्थापित गर्न चाहन्छौँ। त्यसैले यहाँसँग अनुरोध के हो हाम्रो भने हामी आजको समयको नेपालको सबैभन्दा लोकतान्त्रिक पार्टी हौँ र सबैभन्दा लोकतान्त्रिक पार्टी बनाउन चाहन्छौँ। दोस्रो कुरा आउँछ त्यसपछि समाजवाद। कुरा त उही हो, कम्युनिस्टहरूले पनि समाजवाद भने। हामीले 40 वर्ष 50 वर्षदेखि अझ कम्युनिस्ट पार्टी स्थापनाको इतिहासदेखि हामीले हेऱ्यौँ भने बितेको 70 वर्षदेखि हामीले समाजवादका कविता भन्दै, समाजवादका गीत गाउँदै, समाजवादका भाषण सुन्दै आयौँ। हामी सबैलाई थाहा छ। तर त्यो कस्तो समाजवाद हो जुन समाजवादले कहिल्यै पनि भोका मान्छेलाई न्याय गरेन। आज तपाईँ हेर्नुहोस्, जस्तो हामी काङ्ग्रेसलाई भनिरहेका छौँ तिम्रो प्रजातन्त्रले काम गरेन भनेर र त्यो तथ्यहरूबाट भनिरहेका छौँ, त्यस्तै कम्युनिस्टहरूलाई पनि हामी चुनौती दिइरहेका छौँ कि तिम्रो समाजवादले काम गरे गर्थ्यो भने हाम्रा किसानहरूको जीवन अर्कै हुन्थ्यो, मजदुरहरूको जीवन अर्कै हुन्थ्यो, हाम्रा स्कुलहरू अर्कै हुन्थे, अस्पताल अर्कै हुन्थ्यो। आज एउटा सिटामोल गोलीको लागि मान्छे तर्पिनु पर्ने थिएन, एउटा बच्चा सिसा कलममा पाएर स्कुल जानबाट वञ्चित छ, त्यो अवस्था आउने थिएन यदि तिम्रो समाजवादले काम गर्थ्यो। त्यसैले हामीले के भन्यौँ भने अब त्यो समाजवादको दायराबाट पनि हामी माथि जानुपर्छ र त्यसको लागि हामीले कल्याणकारी राज्य र कल्याणकारी लोकतन्त्रको आलोकमा नेपाली राजनीतिलाई नयाँ दिशा दिने हाम्रो वैचारिक लाइन। यसको लागि हामी पार्टी निर्माण गर्न गएका छौँ। यसको लागि हामी नयाँ राजनीति संस्कार र संस्कृतिको कुरा गरिरहेका छौँ। यसको लागि हामी सुसंस्कृत राजनीति भनिरहेका छौँ। यो ज्यादै महत्त्वपूर्ण कुरा हो। त्यसैले हामी के भन्छौँ भने आजको सन्दर्भमा तपाईँको साझा विवेकशील पार्टी सबैभन्दा प्रगतिशील पार्टी हो, सबैभन्दा जनमुखी पार्टी हो, सबैभन्दा लोकतान्त्रिक पार्टी हो, सबैभन्दा कल्याणकारी पार्टी हो र सबैभन्दा नेपाली जनताले खोजे जस्तो पार्टी हो विचारको हिसाबले। सङ्गठनमा पनि हामी यही कुरा गरिरहेका छौँ कि तपाईँहरूलाई एउटा प्रसङ्ग सुनाऊ। तपाईँहरूलाई थाहा छ शेरबहादुर देउवा, तपाईँहरूले सुनेकै प्रसङ्ग हो, मात्रै स्मरण मात्रै गराउन चाहन्छु। जतिखेर मुलुकको प्रधानमन्त्री थिए त्यतिखेर बाराक ओबामाले राजनीति सुरु गरेकै थिए। बाराक ओबामा पार्टीमा आए, दुईचोटि राष्ट्रपति भए र अहिले रिटायर भए। हाम्रो देउबा बाजे, माफ गर्नु होला मैले उहाँलाई बाजे अलिकति रमाइलो प्रसङ्गमा भने, अहिले पनि जोखाना हेराउँदै हुनुहुन्छ उहाँ र के भन्दै हुनुहुन्छ भने अब अझै म त 7 चोटि प्रधानमन्त्री हुने जोक छ। उहाँ अहिले पनि जोखाना हेराउँदै मरिहत्ते गर्दै हुनुहुन्छ, फेरि पनि तपाईँको काङ्ग्रेस पार्टीको सभापति हुनलाई उहाँलाई रहर छ। तर हामीले के भन्यौँ, यो काङ्ग्रेस शेरबहादुरको मात्रै होइन, अहिले कम्युनिस्ट पार्टीमा हेर्नु हो भने 25 साल आसपासमा जो मान्छे पार्टीको केन्द्रीय समितिमा थियो उहाँहरू नै अहिले पार्टीको केन्द्रीय समितिमा हुनुहुन्छ। तर हामीले के भन्यौँ, एक व्यक्ति दुई पद, एक व्यक्ति एक पद दुई कार्यकाल। एउटा हामीले भन्यौँ 65 वर्षपछि रिटायर हुने भन्यौँ हामीले। केन्द्रीय समितिमा भने 3 कार्यकालपछि दोहोऱ्याउन नपाउने भन्यौँ। हामीले हाम्रो पार्टीमा 40% युवाहरूलाई स्थान दिने भनेर विधानमा उल्लेख गरेका छौँ। 40% 40 वर्ष मुनिका युवा साथीहरूलाई हाम्रो पार्टीको नेतृत्व तहमा हामीले राख्ने भनेर भनेका छौँ। हामीले भन्न चाहेको कुरा के हो भने पार्टी विचारको हिसाबले मात्रै हामी नयाँ कुरा गरिरहेका छैनौँ, सङ्गठन शैली, संस्कृति र प्रणालीको हिसाबले पनि हामी नयाँ कुरा गरिरहेका छौँ। जब युवा साथीहरू आउँदै जान्छन्, पुराना मान्छेहरू रिटायर हुँदै जान्छन्, हाम्रो पार्टी नदी जस्तो बन्छ नि, कञ्चन पवित्र कुवा जस्तो होइन। तपाईँ नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीलाई आज हेर्नुभयो भने त्यो पार्टी तपाईँको कुवा जस्तो छ, त्यही पानी छ। आजभन्दा 40 वर्ष अगाडि जुन मान्छे तपाईँ नेता देख्नुहुन्थ्यो काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टीमा, आज तपाईँले हेर्नु भने त्यही मान्छे पार्टीको सबैभन्दा माथि छ। हामी भन्छौँ युवा साथीहरू आउनुपर्छ। किन? किनभने अबको युग युवाहरूको युग हो, उहाँको सपना पुरा गर्ने राजनीति हामीलाई चाहिएको छ। यो मुलुकको समृद्धि र विकास सम्भव छ यदि भने अबको पुस्ताले मात्रै त्यसलाई नेतृत्व गर्न सक्छ। त्यसैले सङ्गठनको हिसाबले हामीले नयाँ कुरा गरिरहेका छौँ। त्यसैले हामी वैकल्पिक पार्टी हो भने हामीले भन्यौँ। मुद्दाहरूको हिसाबले पनि अब भर्खरै तपाईँले सुन्नुभयो, केही साथीहरू 11 प्रदेशको कुरा गर्नुहुन्छ, केही साथीहरू अन्य कुराहरू गर्नुहुन्छ। हामीले के भन्यौँ, शिक्षा र स्वास्थ्य राज्यको दायित्वभित्र ल्याउँ। मुद्दामा पनि हामी नयाँ कुरा गरिरहेका छौँ। अब स्थानीय तहको निर्वाचन गैर राजनीतिक गरौँ। स्थानीय तह राजनीतिले छिया छिया भयो, हरेक घर राजनीतिले विभाजित छ। त्यसैले स्थानीय तहलाई राजनीतिभन्दा माथि राखौँ र गैर राजनीतिक निर्वाचन गरौँ। रासन कार्डको व्यवस्था गरौँ गरिबहरूको लागि, शिक्षा र स्वास्थ्य राज्यको दायित्वभित्र राखौँ। र अरू पनि जसले नेपालको सन्दर्भमा गरिबीको अन्त्य र समृद्धिको सुनिश्चितताको लागि काम गर्न सक्छ। हामी चुनौती के दिइरहेका छौँ, सुशासन कायम गरौँ। सुशासन कायम गर्नको लागि दौरा सुरुवाल कोट लगाएर बालुवाटारमा मुसु मुसु हाँस्दै केपी ओलीले भाषण गरेर हुँदैन। हामी चुनौती दिइरहेका छौँ कि सम्भव छ, सक्नुहुन्छ, आउनु 46 सालपछिका मन्त्रीहरूको सम्पत्ति छानबिन गर्नु। यो हिसाबले हामी किन कुरा गरिरहेका छौँ भन्दा हामीलाई एउटा सुसंस्कृत राजनीति चाहिएको छ, हामीलाई एउटा सुन्दर पार्टी चाहिएको छ, एउटा सुसंस्कृत पार्टी चाहिएको छ, एउटा अग्रगामी पार्टी चाहिएको छ, एउटा आजको पुस्ताको पार्टी चाहिएको छ। त्यसैले गर्दा हामी यो कुरा गरिरहेका छौँ र त्यसैले हामी दावी गरिरहेका छौँ कि हाम्रो पार्टी वैकल्पिक पार्टी हो, हाम्रो पार्टी आजको पुस्ताको पार्टी हो र हाम्रो पार्टीले यो मुलुकको विकास र समृद्धिको लागि सबैभन्दा धेरै काम गर्न सक्ने दक्षता राख्छ। यसको लागि म यहाँहरूसँग आह्वान गर्न चाहन्छु कि आउनुहोस्, हामी छलफल गरौँ। इतिहासमा यस्ता अवसरहरू सधैँ आउँदैन, एउटा खास कालखण्डमा यस्ता अवसरहरू आउँछन् र त्यसलाई हामीले समातेर अगाडि जान सक्यौँ भने हामी साँच्चै यो एक बारको जुनी हामीले महत्त्वपूर्ण काममा खर्च गऱ्यौँ, यो मुलुकको विकास परिवर्तन समृद्धिमा हामीले आफ्नो जीवनलाई समर्पित गऱ्यौँ भन्ने गर्व गर्न पाउन सक्छौँ। यसको लागि म आह्वान गर्न चाहन्छु यहाँहरू सबैले हामीलाई सम्भव छ आलोचनात्मक साथै हेरिदिनुहोस्, अझ सम्भव छ हामीसँग चाहिँ आउनुहोस्, हातेमालो गरौँ।
काँधमा काँध मिलाउँ, हातमा हात मिलाउँ, पक्का हामी नयाँ पुस्ताको राजनीति विकास र समृद्धिको सुनिश्चितताको लागि यो मुलुकमा योगदान गर्न सक्छौँ। म यहाँलाई आह्वान गर्न चाहन्छु र सबैलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार।